नमस्कार, नेपाल टेलिभिजनको कार्यक्रम सीधा कुरा प्रधानमन्त्रीसँगको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म बबिन शर्मा। जनता र प्रधानमन्त्रीका बीच सीधा संवाद गर्ने यो विशेष कार्यक्रममा तपाईँ आफ्ना जिज्ञासा र सवालहरू उठाउने मात्र होइन, समाधानको विकल्प समेत पाउन सक्नुहुन्छ। टेलिभिजनको स्क्रिनमा दिएको टेलिफोन नम्बर 4200512 र 4200513, त्यस्तै स्काइप ठेगाना PM सँग सीधा कुराका माध्यमबाट तपाईँ हाम्रो कार्यक्रममा आजै र अहिले जोडिन सक्नुहुन्छ। दर्शकवृन्द, संविधान संशोधन कि कार्यान्वयन या स्थानीय तहको निर्वाचन कि स्थानीय निकायको निर्वाचन, अथवा भनौँ पुरानै संरचना अन्तर्गत स्थानीय निकायको निर्वाचन गर्ने हो या सङ्घीय संरचनामा आधारित भएर भन्ने कुरा यति बेला अन्यलको विषय बनिराखेको छ। सरकारको तयारी के हो? राजनैतिक दलहरूबीच हुँदै गरेको छलफल र सहमति बन्न लागेको या बनिसकेको विषय के हो? यो कसरी अगाडि बढ्छ? संविधान संशोधनको विषय जुन अड्किएको छ यति बेला, यो संसदबाट कहिले पारित हुन्छ? आजको कार्यक्रम मुख्यतः यसै विषयमा केन्द्रित हुनेछ। अघिल्लो वर्षको यही याममा अथवा भनौँ सुक्खा याममा 12 घन्टाभन्दा लामो लोड सेडिङ थियो। वर्तमान सरकारले अहिले लोड सेडिङ लगभग अन्त्य गरेको छ, तर औपचारिक घोषणा नगरे पनि त्यो व्यवहारमा देखिएको छ। यो कसरी सम्भव भयो र जनतालाई यस्तै खालका राहत दिने अन्य के के कार्यक्रम सरकारले गर्दैछ? आजको कार्यक्रममा हामी यी विषयमा पनि छलफल गर्नेछौँ। कार्यक्रमका निमित्त सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। प्रधानमन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद स्वागतका लागि।
प्रधानमन्त्रीज्यू, यहाँ आउँदै गर्दा अहिले भर्खरै पनि बालुवाटार यहाँको सरकारी निवासमा यहाँले मधेस केन्द्रित दलहरू र सत्ता साझेदार कङ्ग्रेससँग संयुक्त रूपमा छलफल गरेर आउनु भएको थियो। पछिल्लो ताजा अपडेट गराइदिनुहोस् न, के भएको थियो त्यहाँ, कहाँ पुग्यो विषयवस्तु?
तपाईँले ठिकै भन्नुभयो। म यहाँ आउनुभन्दा अगाडि नेपाली कङ्ग्रेस र मधेस केन्द्रित दलका नेताहरूसँग बैठकमा थिएँ। अहिलेको विषय भनेको संशोधन प्रस्ताव निर्वाचन, यही विषयमा नै हामीले गम्भीर रूपमा छलफल गऱ्यौँ र एउटा समझदारी बनाउनु पर्ने आवश्यकता जो देशको अगाडि छ त्यो समझदारी बनाउनको निम्ति के कसरी जानुपर्छ भन्ने बारेमा छलफल भयो। संशोधन प्रस्तावको बारेमा जस्तो कि मैले सार्वजनिक रूपमा भनेको छु, यो संशोधन प्रस्ताव चाहिँ राष्ट्रलाई एकताबद्ध गर्ने, मधेस पहाड हिमाललाई जुटाएर निर्वाचनतिर देशलाई लैजाने उद्देश्यद्वारा प्रेरित छ। त्यही विषयमा मैले प्रष्टसँग त्यहाँ पनि राखेँ र नेपाली कङ्ग्रेस र मधेसी मोर्चाको पनि यो प्रस्तावलाई अगाडि बढाएर लैजानुपर्छ भन्नेमा कुनै विमतिको कुरो भएन र यसमा प्रतिपक्षलाई पनि कसरी समझदारीमा ल्याउने भन्ने बारेमा पनि त्यहाँ हाम्रो छलफल भयो र त्यसको निम्ति अहिले एकातिर संशोधन प्रस्तावलाई एउटा टुङ्गोमा पुर्याउनु छ, अर्कोतिर महाअभियोगको प्रस्ताव छ त्यसलाई पनि एउटा टुङ्गोमा पुर्याउनु छ भने साथसाथै चुनावको मिति घोषणा गर्ने र देशलाई निर्वाचनतिर लैजानु छ।
हजुर,
यी तीनवटै कुरामा चाहिँ एउटा समझदारी बनाउने हिसाबले हामी अगाडि जानु पर्दछ भन्ने मोटामोटी समझदारी हाम्रो त्यसैमा भएको छ।
यस विषयको अन्तर्यमा हामी केही क्षणपछि चर्चा गरौँला। यहाँलाई सुरुमा मैले अर्को एउटा प्रसङ्गबाट कार्यक्रमको सुरुवात गर्ने सोचेको थिएँ, तर यहाँ भर्खरै मिटिङ सकेर आउनुभएकोले अपडेट मैले लिइहालेको हुँ। यहाँको सम्पत्ति विवरण र मन्त्रीमण्डलका अन्य केही मन्त्रीहरूको सम्पत्तिको विवरण यति बेला बडो हटकेक बनिराखेको छ मिडियामा। आम नागरिकको पनि यो सरकारको विषय हुने नै भयो। यहाँले देखाउनु भएको एक कट्ठा जग्गा जमिन र 3 तोला सुन मात्रै हो त यहाँको सम्पत्ति?
अब यथार्थमा भन्नुहुन्छ भने मैले अस्ति पनि पोखरामा यही विषयमा पत्रकार साथीहरूले मलाई सोध्नुभयो। मैले के भनेको थिएँ भने अरूको भन्दा हाम्रो पार्टीको र हाम्रो नेताहरूको स्थिति फरक छ। हामी शान्ति प्रक्रियामा आउँदै गर्दा केन्द्रीय कमिटीबाट चाहिँ हामी के निर्णय गरेर र लागू गरेर आएका हौँ भने हामी नेताहरूको हकमा, नेताका परिवारका अरू सदस्यहरूको हकमा होइन, नेताहरूको हकमा हामी व्यक्तिगत सम्पत्ति पार्टीकरण गर्ने, पार्टीलाई बुझाउने भनेर हामी आएका हौँ र हामीले पार्टीलाई बुझाएका हौँ। तपाईँ मानिसहरूलाई त यो कुरा पत्याउन गाह्रो पनि लाग्न सक्छ। एक ढङ्गले प्रशिक्षित भएका, एउटा संस्कारमा हुर्केका मानिसहरूलाई सम्पूर्ण व्यक्तिगत सम्पत्ति पार्टीलाई बुझाउने, पार्टीकरण गर्ने भन्ने कुरा अनौठो लाग्न पनि सक्छ, तर यो वास्तविकता हो। मेरै कुरा गर्नुहुन्छ भने मसँग पहिला चितवनमा शिवनगरमा झन्डै 1.5 बिघा जमिन थियो। मैले चाहिँ छोराछोरीको अंश बाहेक हामी बुढाबुढीकै कुरा गर्ने हो भने त्यो चाहिँ हामीले पार्टीकरण सबै गरेका हौँ र बेचेर पार्टीलाई बुझाएको स्थितिबाट हामी आएको हो। र जे बाँकी छ त्यो पनि, र अहिले मैले जे उपभोग गरेको छु त्यो सबै पनि पार्टीकै हो। त्यसकारण मेरो व्यक्तिगत सम्पत्ति भनेर मैले कहिल्यै पनि जम्मा गर्नेतिर सोचिनँ पनि। हिजो जनयुद्धको बेलामा होस् या शान्ति प्रक्रियामा आएपछि पनि म पहिलोचोटि शान्ति प्रक्रियामा आएर सार्वजनिक रूपमा मेरो पहिलो सम्बोधन मैले खुला मञ्चबाट गर्दा पनि मैले यो कुरा भनेको छु, व्यक्तिगत सम्पत्ति हामीले राखेका पनि छैनौँ र हामी लिडरसिपमा भएकाहरूले नराख्ने भनेर चाहिँ घोषणा गरेका छौँ। सायद नेपालको राजनीतिक आन्दोलनमा, नेपालको कम्युनिस्ट आन्दोलनमा यसले एउटा नयाँ संस्कारलाई चाहिँ व्यक्त गरेको छ भनेर मैले भनेको थिएँ। अहिले पनि मेरो कुरा त्यही हो। मैले एकातिर अहिले त प्रधानमन्त्रीको हैसियतले या सांसदको हैसियतले राज्य कोषबाट आफ्नो चाहिँ सबै खर्च चलाउँछु, या केही छ भने पार्टीको छ, पार्टीको सम्पत्तिको रूपमा छ, व्यक्तिगत सम्पत्तिको रूपमा हामीले राखेका छैनौँ।
तर यहाँनिर अलिकति अझै प्रष्ट ढङ्गले यहाँले राख्नु भएको भए हुन्थ्यो भनेर अलिकति त्यस्ता कुरा आएका छन्, जस्तो कि यहाँले मोबाइल फोनहरू चलाउनु होला या घडी लगायतका कुरालाई पनि सम्पत्तिको रूपमा लिने कि नलिने, अथवा चाहिँ ब्याङ्कमै यहाँले आफ्ना चाहिँ तलब लगायतका प्रधानमन्त्री भए बापतका कुराहरू ब्याङ्क मार्फतै बुझ्नुहोला, त्यहाँ केही न केही रकम हुन्थ्यो होला, त्यो पनि खुलाइदिएको भए या त्यो अझै प्रष्ट हुन्थ्यो भन्ने।
हजुर, अब होइन, त्यसो भन्नुहुन्छ भने तलब सिधै ब्याङ्कमा जाने त गरेकै छ, कुरा बुझ्नुभयो त। घडी मैले लाएकै छु, कपडा पनि लाएकै छु, गाडी पनि चढेकै छु। यो सबैलाई मैले बुझ्दा र मेरो निम्ति अन्तिममा मैले यो सबै चिज छोडेर पार्टीको जिम्मेवारीबाट अलग हुँदा पार्टीलाई बुझाउने बाहेक मसँग केही पनि छैन।
हजुर,
व्यक्तिगत सम्पत्तिको रूपमा मैले राखेको छैन। यो पनि पार्टीकै हो। पार्टीले जुन दिन तैँले घडी फुकालेर दिन पर्यो भने म दिन्छु, जुन दिन म जिम्मेवारीमा हुन्न, लिडरसिपमा हुन्न, त्यति बेला मैले मेरो सम्पत्ति लिएर जान्छु म भन्दिनँ। यो कुरा नेपाली समाजले, नेपाली जनताले, सबै राजनीतिज्ञहरूले देख्ने कुरा हो।
हस्, हामी अझै अगाडि बढौँ। हामीसँग नारायण सुवेदी पर्वतबाट टेलिफोनमा आउनुभएको छ। नारायणजी, यहाँ हामीलाई सुन्दै हुनुहुन्छ? नारायणजी, प्रधानमन्त्रीज्यूले यहाँलाई सुनिरहनु भएको छ, यहाँले आफ्नो छोटो र सिधा प्रश्न राख्न सक्नुहुन्छ।
हेलो प्रधानमन्त्रीज्यू नमस्कार।
नमस्कार। हजुर
म पर्वत जिल्लाबाट नारायण सुवेदी बोल्दैछु।
हजुर
सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो एउटा सानो जिज्ञासा छ।
हजुर भन्नुहोस्।
जुन अभिप्राय लिएर तपाईँको पार्टीले यत्रो भयावह जनयुद्ध लड्यो त्यसको औचित्य के?
हजुर
तत्पश्चात हाल आएर यो अत्यन्तै अन्यलै अन्यलमा यो राज्यलाई र यो राज्यको जनतालाई कुन दिशातर्फ लग्दै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू?
हजुर हजुर
यसको बारेमा राज्यको कार्यकारी प्रमुखको हैसियतले आम नेपाली जनमानसलाई चित्त बुझ्ने गरी बताइदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद नारायणजी। तपाईँले प्रश्न चाहिँ धेरै ठुलो सोध्नुभयो, तैपनि मैले संक्षिप्तमा भन्नुपर्दा पहिलो कुरा अहिले नेपालमा जे जेलाई हामीले सकारात्मक परिवर्तनको रूपमा आत्मसात गरेको छौँ, नेपाली समाजले, नेपालको राजनीतिक जगतले, त्यो सबै जनयुद्धको जगमा नै चाहिँ सम्पन्न भएका हुन्। तपाईँ गणतन्त्र भनेर मान्नुहोस्, किनभने गणतन्त्र, राजतन्त्रबाट गणतन्त्रमा जानु एउटा ऐतिहासिक फड्को हो। भलै जनताको जीवनमा प्रत्यक्ष त गणतन्त्रको अनुभूति, त्यसको प्रतिफलको अनुभूति अझै हुन सकेको छैन, तर राजनैतिक दृष्टिकोणले राजतन्त्रबाट एकात्मकताबाट गणतन्त्रतिर, सङ्घात्मकतातिर आफैमा ठुलो परिवर्तन हो। अहिले समानुपातिक समावेशीको जो कुरा छ, हामीले नेपालमा इन्क्लुसिभ डेमोक्रेसी छ, समानुपातिक समावेशी मान्यतामा सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायलाई चाहिँ हामीले केन्द्रित गर्ने जो सपना देखेका छौँ र संविधानमा हामीले जे घोषणा गरेका छौँ, यी आफैमा महत्त्वपूर्ण उपलब्धि हुन्। त्यसकारण त्यसको औचित्य यो परिवर्तनका एजेन्डाद्वारा पुष्टि भइसकेको छ।
हामी फेरि जनतासँगकै साक्षात्कार प्रधानमन्त्रीज्यूसँग गराउन चाहन्छौँ। प्रकार विक स्काइपमा क्यानाडाबाट आउनुभएको छ। यहाँले हामीलाई देख्दै हुनुहुन्छ भने प्रकारजी आफ्नो सिधा प्रश्न प्रधानमन्त्रीज्यूसँग राख्न सक्नुहुन्छ,
प्रधानमन्त्रीज्यू नमस्कार,
नमस्कार।
म प्रकाश विश्वकर्मा।
हजुर।
खास मेरो घर कास्की जिल्ला धम्पुस, जुन तपाईँको जन्मथलो र मेरो कर्मथलो वरिपरि।
ए ल, तपाईँ त झन्डै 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 गाउँले नै हुनुहुँदो रहेछ, खुसी लाग्यो। ल ठिक छ, भन्नुहोस् त।
हजुर, अनि तपाईँलाई मेरो प्रश्न, मसँग धेरै प्रश्न छन्। तपाईँ नेपालको परिवर्तनमा अग्रम भूमिका निर्वाह गर्नुभएको, तपाईँसँग मेरो धेरै प्रश्नहरू छन्। जनयुद्धकालदेखि लिएर सरकारसम्मको धेरै कुराहरू छन्।
तर हामीलाई छोटोमा चाहिँ प्रश्न राख्नुहोला।
तर मैले एउटा स्मरण गर्न चाहेँ, एउटा कुरा भन्न चाहेँ तपाईँलाई। तपाईँले पनि एउटा सुन्नुभएको हुनुपर्छ, किनकि नजिकको हामी गाविसको छिमेकी भएको कारणले गर्दाखेरि आजभन्दा 30 वर्ष अगाडि सायद धम्पुस गाविसको वार्ड नम्बर 2 झग्रे भन्ने ठाउँमा 3 जना मानिसको हत्या भयो। त्यस बेलामा कसले गर्यो के गर्यो भनेर धेरै कुराहरू हुँदा, धेरै समयसम्म त्यसको दोषी पत्ता नलागेको हुँदा मेरो हजुरबुवाले भन्नुहुन्थ्यो, हामीलाई पनि पुलिसले धेरैचोटि लगेर हामीलाई जेलको चिसो छिडीमा राख्यो भनेर भन्नुहुन्थ्यो। त्योभन्दा धेरै दुःखको कुरो, जब हामी भोटमा गइन्थ्यो हामीलाई छिमेकका जिल्लाहरूले धम्पुसे भन्।
प्रकाशजी, व्याख्या भन्दा पनि ठ्याक्कै टु the पोइन्ट क्वेसनमा जानु होला, हामीसँग छोटो मात्रै समय बाँकी छ।
हजुर सर, म ठ्याक्कै क्वेसनमा जाँदैछु। छिमेकीका जिल्लाहरूले धम्पुसे भनेर बास दिने थिएनन्। अलि परका मान्छेहरूले कास्की जिल्लाको मान्छे मारुवा हुन्छन् भनेर हामीलाई बास दिने थिएनन् र भोटमा जाँदा गण्डकी अञ्चलका मान्छेहरू मान्छे मारुवा हुन्छन् भनेर हामीलाई बास दिने थिएनन्। हामीले धेरैचोटि भोटमा जाँदाखेरि दुःख पाएर आएका छौँ, किनकि यो एकजनाले गरेको दुःख, एकजनाले गरेको कारणले सबैले दुःख पाइरहेका छौँ भनेर हाम्रो हजुरबुवाले भन्नुहुन्थ्यो।
लामो भयो, अलि छोटो गर्नु, छोटो।
यथार्थ कुरा के हो भनेदेखि आखिर उहाँले भन्नुभएको कुराले एउटाले गरेको गल्तीले धेरैजनाले दुःख पाएका छौँ भनेर भन्नुहुन्थ्यो।
तपाईँको क्वेसनमा जानुहोस् प्रकाशजी।
यस्तै कुरा अहिले हाम्रो एउटा संविधान सभाबाट संविधान पारित भइसक्यो, 90%ले पारित गरिसकेको संविधान आज यो संविधानलाई कार्यान्वयन हुन नदिनको लागि कसले भूमिका खेलेको छ? के मधेसी नेताले मात्र यो संविधान कार्यान्वयन हुन नदिएका हुन् या छिमेकी जिल्ला छिमेकी देशले?
हस् हस्, धन्यवाद प्रकाशजी, धन्यवाद।
यसको विषयमा प्रश्न पारिदिनु होला।
अब यो संविधान बनाउने काम पनि नेपालीले गरेको हो, तपाईँले भने जस्तै संविधान सभाबाट, र संविधान कार्यान्वयन गर्ने काम पनि नेपालीले नै गर्ने हो। कुनै छिमेकीले भनेर हुने कुरा पनि होइन, कोही विदेशीले भनेर हुने कुरा पनि होइन। अहिले हाम्रो दायित्व के छ भने संविधान कार्यान्वयन गर्नको निम्ति मधेसलाई, पहाडलाई, हिमाललाई सबैलाई मिलाएर असन्तुष्ट पक्षका पनि सम्बोधन गर्न सकिने जति मागलाई सम्बोधन गरेर संविधान कार्यान्वयनतिर हामी नेपाली नै लाग्ने हो, अरू कसैले भनेर हुने कुरा पनि यो होइन। अहिले हाम्रो कोसिस त्यही छ, पहिलो कुरा। दोस्रो कुरा, तपाईँ संविधान भन्ने कुरा एउटा गतिशील दस्तावेज हो, यो निरन्तर संशोधनको र परिमार्जनको प्रक्रियाबाट अगाडि जाने कुरा हो। यो दुईटा कुरालाई तपाईँले गहिरो गरी विचार गर्नुभयो भने तपाईँ प्रष्टै बुझ्नुहुन्छ, नेपालीले नै बनाएको हो, नेपालीले नै लागू गर्ने हो।
प्रधानमन्त्रीज्यू, अब हामी यसै विषयमा प्रवेश गऱ्यौँ। हामीलाई प्रशस्त इमेलमा यसै विषयमा सम्बन्धित भएर, किनभने हामीले अघिल्लो कार्यक्रम यसैमा मात्रै केन्द्रित गरेका थियौँ संविधान संशोधनको विषयमा, प्रशस्त इमेल आएका छन्। कमल बेलबासे अर्घाखाँची 3बाट, बाबुराम सुवेदी खज्याङ 7 गुल्मीबाट, इन्द्र छेत्री विदुर खनाल, रूपेश नेउपाने लगायत धेरैले योसँग सम्बन्धित प्रश्न सोध्नु भएको छ कि संशोधन मार्फत 5 नम्बर प्रदेश टुक्र्याउने भनेर जुन प्रस्ताव आयो, त्यहाँका जनताले आन्दोलन गरे, त्यो आन्दोलनलाई सुनवाई गरेर यो फिर्ता लिइदिए हुन्थ्यो भन्ने एउटा प्रश्न छ। त्यस्तै एम शर्माले काठमाडौँबाट सोध्नु, यसैमा जोडिएको प्रश्न सोध्नु भएको छ, यो प्रस्ताव संवाद समितिमा काङ्ग्रेस एमाले ल्याएको हो, जनतालाई यहाँले भन्न किन नसक्नु भएको, यो दुईटालाई जोडेर उत्तर दिनु न।
अब पहिलो कुरा, यो प्रस्ताव गहिरिएर विचार गर्ने प्रत्येक नेपालीले के कुरा बुझ्न सक्छ भने यो कुनै नयाँ प्रस्ताव प्रचण्डले या अहिलेको सरकारले आविष्कार गरेर ल्याएको प्रस्तावै होइन। यो हिजो संविधान सभामा संवाद समितिमा अझ खास गरी छलफल हुँदा संवाद तथा सहमति निर्माण समिति जुन थियो त्यो समितिमा छलफल हुँदा नेपाली कङ्ग्रेस र एमालेको तर्फबाट औपचारिक रूपमा हस्ताक्षर गरेर संवाद समितिमा पनि प्रस्तुत गरिएको, सार्वजनिक रूपमा पनि वितरण गरिएको प्रस्तावभित्रकै सार बोकेर आएको छ।
हजुर,
यो पहिलो कुरा बुझ्न पर्यो। यो तथ्यलाई कसैले पनि खण्डन गर्न सक्ने स्थिति छैन। अहिले कतिपयले यो चाहिँ मानौ अहिलेको सरकारले मात्रै ल्याएको हो, 5 नम्बर प्रदेशका पहाडका जिल्ला पहाडतिर, तराईका तराई भन्ने जो आरोप लगाउन खोजिएको छ, अझ त्यसमाथि प्रधानमन्त्रीलाई र मलाई ताकेर, त्यो बिल्कुल झुटो कुरा हो, त्यो सत्य होइन। म बडो प्रष्टसँग भन्न चाहन्छु, मैले सरकारको नेतृत्व गर्दा मधेसी, जनजाति, थारू लगायत नेपाली कङ्ग्रेस र एमाले सबैलाई पनि मिलाएर संविधान कार्यान्वयनतिर लाने जिम्मेवारीको साथ मैले सरकारको नेतृत्व सम्हालेको हो। दोस्रो पटक मैले के सोचेको छु भने, र मलाई त्यो विश्वास अहिले पनि छ कि म हिजोदेखि मधेससँग, जनजातिसँग, थारूसँग र सबै उत्पीडितहरूसँग ती मुद्दा मार्फत म जोडिएको कारणले मैले त्यसलाई जोड्ने र राष्ट्रिय एकतालाई बलियो बनाउँदै देशमा एउटा निर्वाचनको वातावरण बनाउन सक्छु भन्ने विश्वासले म आएको हो। त्यसकारण यो प्रस्ताव पनि हिजो नेपाली कङ्ग्रेस र एमाले, अझ भन्ने हो भने यसको मूल प्रस्तावक एमालेको नेता नै हुनुहुन्थ्यो। त्यसकारण मैले उहाँहरूलाई पनि समर्थन गर्न गाह्रो नपर्ने, मधेसी मोर्चालाई पनि एक स्टेप अगाडि गएको अनुभूति हुने, थारूलाई पनि थोरै भए पनि अगाडि गयो भन्ने कुराको अनुभूति हुने, अनि आदिवासी जनजातिलाई पनि चाहिँ हामी बिस्तारै हाम्रो माग सम्बोधन हुनेतिर सरकार गयो भनेर सबैलाई विन विन भन्छ नि, सबैले जित्ने, केही न केही जिते जस्तो अनि सबैले भने जस्तो नभएको यस्तो बिन्दु खोजेर मैले यो प्रस्ताव अगाडि सारेको हो। दोस्रो कुरा यो क्लियर होस्। म तेस्रो कुरा चाहिँ जस्तो त्यहाँ प्रश्न आयो चाहिँ त्यहाँको जनतालाई अलि अप्ठ्यारो पर्यो भन्ने कुरा जहाँसम्म छ, मैले अस्तिको पटक पनि यही ठाउँबाट मैले भनेको थिएँ जनतालाई, किनभने गुल्मीका, अर्घाखाँचीका या पाल्पाका पनि एउटा भेगका जनता जसको घर पाल्पामा पनि छ, गुल्मीमा पनि छ, अर्घामा पनि छ, कपिलवस्तुमा पनि छ, बुटोलमा पनि छ, अथवा सबैको सबैतिर छ भने त होइन मैले, जे होस् त्यताका मानिसहरूको दोहोरो चाहिँ बसाइ जस्तो धेरैको छ।
हजुर हजुर, जोडिएको छ सम्बन्ध।
अनि व्यापार विनिमय सबै त्यतातिर चल्ने भएको हुनाले प्रदेश चाहिँ यसरी बन्दाखेरि अप्ठ्यारो हुन्छ कि भनेर जो जनतालाई परेको छ, मैले जनताको त्यो भावनालाई म सम्मान गर्छु, मैले भनेको छु, पहिलो कुरा। दोस्रो कुरा, तर यति कारणले जसरी त्यहाँ आन्दोलित हुने बनाउन खोजिएको छ, अझ त्यस्ता पार्टीले जसले यो प्रस्ताव पहिले नै पहाडका जिल्ला पहाड राख्नुपर्छ भनेर प्रस्ताव गर्ने पार्टी र नेताहरूले नै जनतालाई अझ उत्तेजित पार्ने, अझ आन्दोलन गर्नुहोस् भनेर भड्काउने जस्तो काम गरेको छ, त्यो सही छैन भन्ने मेरो दोस्रो कुरा छ। जनताको भावनामाथि अनावश्यक राजनीति गर्ने गरेर जानु उचित छैन। या त ती साथीहरूले भन्नु पर्यो हिजो हामीले चाहिँ भयानक भुल गरेछौँ, अहिले पनि 2 नम्बर प्रदेश त त्यस्तै छ, त्यो 2 नम्बर प्रदेशमा पनि साथीहरूले सबैले त सहमति नै जनाइरहेको स्थिति छ भने कि त भन्नु पर्यो त्यो 2 नम्बरमा पनि भयानक राष्ट्रघात गरियो भनेर आत्मालोचना गर्नुभयो भने म विचार गर्न सक्छु, साथीहरू इमान्दारितापूर्ण ढङ्गले आयो भनेर, नतर हुँदैन। दोस्रो तर्क, मेरो त्यहाँको जनतासँग पनि एउटा अपिल छ, तपाईँहरू अहिले थोरै सेन्टिमेन्टमा चाहिँ जानुभएको छ भन्ने मेरो छ, तपाईँहरूको भावनालाई सम्मान गर्दै, तपाईँहरूको आकाङ्क्षालाई सम्मान गर्दै म के भन्छु भने प्रदेशहरू चाहिँ को सीमाङ्कन हेरफेर भइरहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र प्रदेशको सङ्ख्या पनि घटबढ हुन सक्छ, सीमा पनि घटबढ हुन सक्छ। त्यो भनेको देश विभाजन भने जस्तो होइन।
तर त्यसले जनताको जीवन स्तरमा कतिको असर पार्छ?
त्यसले जीवन स्तरमा धेर थोर असरै त गर्दैन त म भन्दिनँ, तर ठुलो असर गर्छ भन्ने सत्य होइन। पाल्पा चाहिँ 4 नम्बर प्रदेशमा पर्दैमा बुटोलको घर छोड्न पर्ने त होइन, बुटोलमा आउन प्रतिबन्ध लाग्ने पनि होइन, बुटोल आउँदाखेरि भिसा लिनुपर्ने पनि होइन, आफ्नै देश हो, सबै कुरा गर्न पाइन्छ। यो एउटा तर्क म यो पनि राख्न चाहन्छु। दोस्रो चाहिँ कुरा किन यतापट्टि हामीले नसोच्ने कि हामी एउटा ठुलो परिवर्तनतिर छौँ, मध्य पहाडी लोकमार्ग निर्माणको प्रक्रियामा छ, पहाडतिर विकास छिटो गर्नु छ भने यो प्रस्तावले पहाडको विकासलाई बढी जोड दिएको छ र एउटा निश्चित क्लस्टरलाई जोड्न खोजेको छ, प्रगतिशील ढङ्गले परिवर्तनलाई सम्बोधन गर्न खोजेको छ भएर जनताले पनि विचार किन नगर्ने? यो प्रस्तावको मकसद यसभित्र अन्तर्निहित सार हेऱ्यो भने गुल्मीको निम्ति या पाल्पाको निम्ति या अर्गा रोल्पा प्युठानको निम्ति मध्य पहाडी लोकमार्गको छिटो विकास गर्न यसले प्रेरित गर्छ, पहाडतिर सहरहरूको विकास गर्न यसले प्रेरित गर्छ, पहाडी भूभागतिर पनि एउटा चाहिँ जीवनको समृद्धितिर यसले लान बल गर्छ, खालि तलै मात्रै झर्नेतिर होइन भनेर हेऱ्यो भने र अनि साथसाथै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिराखेका छौँ, त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना अनुसार हेऱ्यो भने यति धेरै, अब म गुल्मीको जनतालाई अहिले म बढी भन्न त चाहन्न, तर सबैलाई एकचोटि गहिरो गरी विचार गर्न म अनुरोध चाहिँ जनतासँग गर्न चाहन्छु।
हजुर
पार्टीहरूले राजनीति गर्ने, जनताले चाहिँ आफ्नो भावनालाई चाहिँ राम्रोसँग गर्न नसक्ने भयो भने एउटा अन्तर्विरोधी स्थिति हुन सक्छ। त्यसकारण यो विषयलाई थोरै दीर्घकालीन हिसाबले पहाडको समग्र विकासको अवस्थासँग पनि जोडेर हेर्न चाहिँ म अनुरोध गर्न चाहन्छु।
हजुर, यसै विषयसँग सम्बन्धित भएर आफ्ना कुरा राख्न मातृका बराल स्काइपमा आउनुभएको छ। मातृकाजी, यहाँले हामीलाई देखिरहनु भएको छ भने छलफलमै केन्द्रित भएर आफ्नो भूमिका नमादिकन प्रश्न राख्नुहोला।
हस्, धन्यवाद। प्रधानमन्त्रीज्यू नमस्कार।
नमस्कार।
म मातृका बराल पोखराबाट बोल्दैछु। मेरो सिधा प्रश्न के भने प्रधानमन्त्रीजीलाई, यो संविधान संशोधनको विषयमा अब सर्वोच्च अदालतले पनि प्रश्न उठाइरहेको अवस्था, सदनमा प्रतिपक्षहरू विरोधमै छन्, सदन अवरुद्धै रहेको अवस्था छ र भर्खर अब यहाँले भनेअनुसार विविध जिल्लाहरूमा जनताको स्थिति चाहिँ अस्तव्यस्त नै छ।
हजुर हजुर
अब मेरो कुरा के भन्दाखेरि अब यो मलाई कस्तो लाग्यो भन्दा नेपालको राजनीतिमा जब जब जुन पार्टी पनि सत्तामा जान्छ अप्ठ्यारो पर्छ अनि सहमतिका कुराहरू गर्ने, आफू प्रतिपक्षमा बस्दाखेरि चाहिँ अनि विरोधका कुराहरू चर्काउने, यसरी जाँदाखेरि देशले आर्थिक उन्नति कहिले गर्ने र जनताले निकास कसरी पाउने? अब यहाँहरू
हस्,
हजुर।
प्रतिपक्षमा रहँदा नि कुरा त्यही नै हो, सत्तामा
धन्यवाद बरालजी।
अब
छँदा नि कुरा त्यही, देशको निकास कसरी दिनुहुन्छ यहाँले सिधा प्रश्न।
पहिलो कुरा मातृकाजी, तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँले भनेको कुरा कहाँ तथ्य मिलेन भने प्रतिपक्षमा बसेर पनि राष्ट्रिय सहमतिको निम्ति पहल गर्ने मान्छे म यहीँ छु जिउँदै, तपाईँ कसरी भन्न सक्नुहुन्छ? म चाहिँ भूकम्प जाने बेलामा म प्रतिपक्षमा थिएँ, संविधान घोषणा गर्ने बेलामा प्रतिपक्षमा थिएँ, तर मैले सत्ता पक्षसँग मिलेर राष्ट्रको समस्या हल गर्नुपर्छ, मैले सुशील कोइरालालाई दह्रोसँग खुट्टा टेक्नुहोस्, म तपाईँको साथमा छु भनेको तपाईँले सम्झिनु पर्दैन। त्यहाँदेखि सबै उस्तै छन् भन्ने तपाईँले जे भन्नुभयो त्यो सही होइन। अहिले पनि र म प्रतिपक्षमा हुँदा पनि राष्ट्रिय सहमति निर्माण गरेर देशलाई समृद्धितिर लानुपर्छ भन्ने कुरामा म प्रष्टै छु। संविधान संशोधनको जहाँसम्म तपाईँले जसरी कुरा गर्नुभयो, संशोधन प्रस्ताव सबैलाई मिल्ने हिसाबले दर्ता गरिएको छ। प्रतिपक्षले आफैले अगाडि सारेको प्रस्तावलाई अहिले चाहिँ कहीँ कतै कुनै पनि मान्यताबाट त्यहाँबाट दायाँ बायाँ गर्न पाइँदैन, समझदारीमा आउनुपर्छ, मेरो पहिलो कुरा छ। दोस्रो कुरा, यदि प्रतिपक्षलाई अहिले यो कुरा ठिक लागेको छैन भने प्रतिपक्षले संसदभित्रै बहस गर्नु पर्यो, त्यही विरोध गर्नु पर्यो, यो प्रस्तावलाई फेल गरिदिनु पर्यो। त्यो अधिकार त छ नि प्रतिपक्षलाई। अनि त्यो फेल गर्न नि दर्ता गर्न नि दिन्न भन्न पाइन्छ? सरकार वैधानिक रूपले चाहिँ निर्वाचित सरकारले संशोधन प्रस्ताव दर्ता गरेपछि त्यसलाई टेबलै हुन दिन्न, बहसै हुन दिन्न भन्ने यो कहाँको लोकतन्त्र हो? यो यस्तो कुरालाई तपाईँ जस्तो युवकहरूले सकारात्मक ढङ्गले हेरेर कमसेकम संसदभित्र प्रवेश गर्न दिने, बहस गर्ने। अब उहाँहरूसँग चाहिँ धेरै मत छ, एक तिहाईभन्दा बढी छ भने फेल हुन्छ। यो पो सहज लोकतान्त्रिक प्रक्रिया हो। यतापट्टि हामी सबै जसले समृद्धि खोजेका छौँ, राजनीतिक स्थिरता खोजेका छौँ, म सबै नेपाली युवाहरूलाई पनि सबै जनसमुदायलाई पनि अपिल गर्न चाहन्छु, राष्ट्रिय सहमति निर्माणमा हामी अगाडि आउँ। जसले ज्यादती गरेको छ त्यसको आलोचना गरौँ। संसदमा चाहिँ टेबलै हुन दिन्न। सरकारले एउटा संशोधन प्रस्ताव ल्याउने उसको अधिकारको कुरा हो, उसको संवैधानिक, वैधानिक, राजनैतिक अधिकारको कुरा हो। उसले प्रस्ताव ल्यायो, संसदमा जान्छ, त्यहाँ बहस हुन्छ, त्यसले पारित गर्न पनि सक्छ, त्यसले असफल गर्न पनि सक्छ। यति सिधा लोकतान्त्रिक कुरोलाई यति जटिल बनाइदिएर देशमा चाहिँ झमेला सृष्टि किन गरेको?
तर उहाँहरूको त यो चाहिँ संसदमा ल्याउन र छलफल गर्न लायकै छैन भन्ने छ, यो उहाँको कुरा भयो। मैले
अब त्यो कुरा त त्यसो भने त्यसरी कुरा गर्ने हो भने त सबैले सबैका कुरालाई चाहिँ लायकै छैन भनिदिन सकिन्छ नि, यस्तो पनि हुन्छ र त्यो।
शङ्कर बस्नेतले, त्यसै गरी बोधनाथ अधिकारीले बुढा नीलकण्ठ काठमाडौँबाट, नवीन राजवंशीले झापाबाट यसैसँग मिल्दोजुल्दो क्वेसन सोध्नु भएको छ। नवीनजीको म लिन्छु। उहाँले भन्नुभएको छ यहाँ यति बेला चाहिँ तपाईँ अभिमन्यु जस्तो बन्नुभएको छ, विषयवस्तुलाई चाहिँ अगाडि लिएर ब्रेक थ्रु गरेर जान त सक्नुहुन्छ, तर त्यसलाई समाधान गरेर फर्किन पनि सक्नुहुन्छ कि हुन्न, यति बेला परीक्षाको घडी छ, यो संविधान संशोधनको विषयलाई जोडेर उहाँले त्यो भन्नुभएको छ।
प्रश्न बडो मार्मिक ढङ्गले उहाँहरूले राख्नु भएको रहेछ। म सबैलाई धन्यवाद दिन चाहन्छु। पक्कै पनि यो जटिल परिस्थिति छ नै। नेपाली राजनीति सङ्क्रमणको एउटा चरणबाट स्थिरताको चरणतिर जाँदै त छ, तर अब यो ठ्याक्कै अहिले भन्ने हो भने प्रसव वेदनाको जस्तो स्थितिमा पनि छ। र मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म नेपाललाई ल्याउने, समानुपातिक समावेशितासम्म लैजाने प्रमुख नेतृत्व हुनुको नाताले मेरो लागि पनि यो एउटा ठुलो ऐतिहासिक अग्नि परीक्षाको घडी हो भन्ने मैले ठानेको छु। एक थरी मानिसहरूले सङ्घीयतालाई पनि, गणतन्त्रलाई पनि, धर्मनिरपेक्षतालाई पनि, समानुपातिक समावेशीलाई पनि उल्ट्याउने बहाना खोजिराखेकै छन्। त्यो समाजले देखेकै छ, बुझेकै छ। मैले यो मार्फत राष्ट्रिय एकता कायम गर्ने, संविधान कार्यान्वयन गर्ने र देशलाई समृद्धितिर लाने चुनौतीको सामना मैले गरेको छु। घेराबन्दी विभिन्न खालका छन् भन्ने कुरा तपाईहरूले जसले यो प्रश्न सोध्नु भएको छ बुझिराख्नु भएकै छ।
तर ती दुई
अभिमन्यु भनेर जसरी तपाईँले मलाई भन्न खोज्नु भएको छ साथीहरूले, पक्कै पनि स्थिति त्यस्तो छ पनि। किनभने परिवर्तन विरोधीहरू, परिवर्तनका एजेन्डा मन नपराउनेहरूलाई कुनै न कुनै रूपले यो चाहिँ परिवर्तनका वाहकलाई घेराबन्दीमा पार्न खोज्नु स्वाभाविकै हो। तर म इतिहासमा यस्ता धेरै झन्डै 30 वर्षदेखि लगातार विभिन्न खालका राजनैतिक घेराहरू र भौतिक घेराहरू पनि तोड्दै आएको हुनाले मलाई हेरेर मेरा समर्थक शुभचिन्तकहरू जति चिन्तित हुनुहुन्छ, म चाहिँ फेरि यसलाई राजनैतिक जीवनको एउटा सहज प्रक्रिया मान्दै निरन्तर सङ्घर्षमा बसिराख्ने र सकारात्मक सोचको साथ एकता कायम गर्ने र इतिहासलाई अगाडि बढाउन चाहिँ योगदान गर्ने भूमिकामा आफूलाई पाउँछु।
यो क्षणमा यहाँले भने जस्तो ती घेरा तोडेर राष्ट्रलाई समेत निकास दिन सक्नुहोला कि नहोला भन्ने प्रश्न जोडिएको।
अब यो निकै नै गम्भीर प्रश्न हो भन्ने मलाई लाग्छ। अहिले स्थिति पक्कै पनि चाहिँ तपाईँको हिजो सङ्घीयता मन नपराउनेहरू बिचमा बोल्न नसक्ने भएका थिए, अहिले बोल्न थालेका छन्। गणतन्त्रकै बारेमा नै बोल्न थालेका छन्, संविधानकै बारेमा नै बोल्न थालेका छन्। यसले परिस्थिति चाहिँ केही कम्प्लिकेटेड छ भन्ने त देखाएको छ। तर मेरो के विश्वास छ भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याएर अन्त कतै नेपालमा लान सक्ने कसैको हैसियत र स्थिति छैन। नेपाली जनताले आत्मसात गरिसकेको, संविधान सभाको पहिलो संविधान सभाबाट सर्वसम्मत रूपमा घोषणा गरिएको र दोस्रो संविधान सभाबाट संस्थागत रूपले संविधानमा पनि लिपिबद्ध गरिसकिएको इतिहासको यो युगान्तकारी परिवर्तनलाई कसैले चाहँदैमा, कसैले षड्यन्त्र गर्दैमा, दुई चारवटाले कराउँदैमा पनि यो उल्टिन सक्दैन। यो विश्वास मेरो छ नेपाली जनताप्रति र इतिहासप्रतिको पनि मेरो विश्वासको रूपमा।
तर हजुर,
अर्को कुरा म एउटा कुरा भन्न चाहन्छु यति बेला, कतिपय मानिसहरू अझ भन्ने हो भने हाम्रो प्रतिपक्षी दलका नेता त खुलेआम भन्नुहुन्छ म सङ्घीयता पछि होइन, मलाई मन परेको होइन, हावाहुरी आयो त्यसको पछि पछि हिँडियो, आयातित पनि भन्नुहुन्छ, हावाहुरी पनि भन्नुहुन्छ उहाँहरूले।
आयातित एजेन्डा हो यो भन्नुहुन्छ उहाँले।
म के भन्छु भने तपाईँलाई त्यस्तै लागेको छ भने पनि तपाईँ अहिले यसलाई उल्ट्याउन सक्नुहुन्न। तपाईँले त्यसो गर्नुभयो भने त्यसको परिणाम सबभन्दा बढी तपाईँले नै भोग्नुपर्छ भन्ने मेरो भनाइ छ। किनकि त्यस्तो हुँदैन इतिहासमा। यति ठुलो परिवर्तन एउटा विधि प्रक्रिया र निर्वाचन मार्फत संविधान सभा मार्फत घोषणा भइसकेको छ। तपाईँलाई साँच्चै यो कुरा सिद्ध गर्नु छ, सङ्घीयताले, गणतन्त्रले, समानुपातिक समावेशी मान्यताले यो देशलाई क्षति भयो भन्ने तपाईँले पुष्टि गर्नु छ भने तपाईँले कम्तीमा पनि 10 वर्ष चाहिँ दुईटा चुनाव तपाईँले हेर्नुपर्ने हुन्छ। यसलाई प्रयोगमा लगेर नेपाली जनताको मन मस्तिष्कमा यो गलत रहेछ भन्ने पारेर मात्रै तपाईँले त्यसलाई गर्न सक्नुहुन्छ। अहिले तपाईँले राजनीतिक खेल खेल्दैमा कसैले पनि यो उल्ट्याउन सक्छ भन्ने मलाई लाग्दैन। त्यसकारण आजको आवश्यकता के हो त भने हामीले संविधान घोषणा गरिसकेका छौँ। हामीले मधेस र अरू चाहिँ गठबन्धनसँग सम्बन्धित राजनीतिक दलहरूलाई पनि सहमतिमा लिएर उहाँहरूका गर्न सकिने जति मागहरूको सम्बोधन गरेर अगाडि जान खोजेका छौँ। मलाई लाग्छ संविधान बनाउन पहल गर्ने तीनटा प्रमुख दलहरू र अन्य दलहरू जसले सहमति गरेर बन्यो उनीहरूको जिम्मेवारी छ कि राष्ट्रिय सहमति गरौँ र निर्वाचनको माध्यमबाट यसलाई कार्यान्वयन गरेर जाउँ।
तर केही दिन अगाडि मात्रै यहाँले आफैले डाक्नु भएको तीन दलका शीर्ष नेताहरूको बैठकमा स्थानीय तहको निर्वाचन या स्थानीय निकायको पुरानै संरचना अन्तर्गतको निर्वाचन भन्ने विषयमा लगभग सहमति भयो। पुरानै संरचना अन्तर्गतको निर्वाचनमा गइने भइयो। अब सङ्घीयताले परिकल्पना गरेको स्थानीय तहको चुनाव चाहिँ अहिले नहुने भयो भन्ने कुरा आउँदाखेरि त यहाँले भनेभन्दा ठ्याक्क विपरीत ब्याकगेयरतिर गएको लैजान पो खोजिएको हो कि जस्तो त देखिन्छ।
अब अस्ति तीनजना बसेर जो छलफल भयो कुनै निष्कर्षमा हामी पुगेको होइन। छलफल भयो, हाम्रो छलफल एउटा के हो भने निर्वाचनमा देशलाई लानु नै पर्छ भन्ने एउटा कुरामा निर्वाचनमा लानुपर्छ भन्नेमा सहमति मैले अघि पनि भनिसकेँ। तर संशोधन प्रस्ताव, महाभियोगको प्रस्ताव र चुनाव सम्बन्धी प्रस्तावलाई पनि एउटा प्याकेजमा टुङ्ग्याउनु पर्छ। आज टुङ्गिएन अर्को फेरि बसौँ भन्ने कुरा त्यो दिनको निष्कर्ष हो। तर केही साथीहरूले भइसक्यो सहमति भने जस्तो गरी जो प्रचार गर्नुभयो त्यो निर्वाचन गर्ने कुरामा मात्रै सहमति हो, स्थानीय तह कि निकाय कि के भन्नेमा छलफल मात्रै हो। साँचो कुरा यही हो।
तर के स्थानीय निकायतर्फ पछाडि फर्कन सक्छ अब देश निर्वाचनमा जाँदा?
अब त्यस्तो हुन सक्छ भन्ने मलाई चाहिँ लाग्दैन। हामीले आयोग बनाएका छौँ, आयोगले प्रतिवेदन तयार गरिसकेको छ। संविधानले स्थानीय तहको निर्वाचन अनि त्यसपछि प्रदेशको निर्वाचन अनि सङ्घीय निर्वाचनको परिकल्पना गरेको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाको परिकल्पना गरेको छ संसदको पूर्णताको निम्ति। यो सबै परिस्थितिमा हामीले पछाडि फर्केर निर्वाचन सम्भव छैन। खाली कुरा के हो भने निर्वाचन स्थानीय तहकै हुन्छ। अब अहिले आयोगले कहिले 565वटा हुन्छन् गाउँपालिका भनेको कुरा अहिले 750को वरिपरि हुन्छन् भनेको कुराको आधारमा नै गर्ने कि गाउँपालिकाको चाहिँ साइजलाई घटाउने बढाउने गर्ने भन्ने बारेमा छलफल छ।
700 को हजुर।
अब पुरानै संरचनामा गर्ने भन्ने कुरा चाहिँ अहिले हुन सक्दैन। पुरानो संरचनामा गरेर हामीले संसदलाई पूर्णता दिन सकिँदैन, राष्ट्रिय सभा बनाउन सकिँदैन। त्यसकारण हुने निर्वाचन स्थानीय तहकै हो। त्यो स्थानीय तहको कुन आकारको हुन्छ भन्ने बारेमा चाहिँ छलफल हुन सक्छ। या अझ यसलाई अझ सिधा भाषामा भनौँ, मेरो त भनाइ र हाम्रो दलको पनि भनाइ के छ त भने स्थानीय तहकै निर्वाचन गरेर जानुपर्छ, जुन आयोगले प्रतिवेदन बुझाउँदैछ त्यही अनुसार भन्ने नै छ आजका दिनसम्म पनि।
अथवा
तर यसमा सहमति नहुने, ठाउँ ठाउँमा विवाद हुने, मधेसमा चाहिँ यसमा सहमति नहुने, अब हिजोका गाविसलाई गाउँपालिकामा परिणत गरेर त्यसैलाई स्थानीय तह भनेर निर्वाचन हुने स्थिति हुन्छ भने राजनीतिक छलफल र समझदारी गर्नुपर्ने हुन्छ भन्नेमा हो छलफल भइरहेको। अहिले निकाय र तह भन्दा चाहिँ वास्तवमा अब चाहिँ हामी जाने भनेको स्थानीय तहमै हो।
चाहे आयोगले दिएको प्रतिवेदन अनुसार जाउँ या संविधान संशोधन गरेर गाउँपालिकाको घोषणा गरौँ, जाने स्थानीय तहमै हो।
अथवा माघ 7सम्म, 74 माघ 7सम्म यी तीन तहको निर्वाचन एकैचोटि भ्याइँदैन भने एकैचोटि अब संसदकै निर्वाचन गरौँ न त भन्ने प्रस्ताव पनि, बहस पनि यो विषय उठेको छ।
अब यो बहस हुन सक्दैन। हुन त एमाले चाहिँ अब यसलाई संसदमै ल्यायो भने बहस गर्न पाइँदैन त म भन्दिनँ, उहाँहरूले जस्तो बहसै गर्न नपाइने भन्ने हुँदैन, प्रस्तावै लिएर आउनुभयो भने। नत्र भने हाम्रो संविधान अनुसार अहिले स्थानीय तहको निर्वाचन नगरिकन, प्रादेशिक निर्वाचन नगरिकन केन्द्रीय निर्वाचनको बहस उठाउनु भनेको संविधान कार्यान्वयनमा बाधा खडा गर्नु हो। सङ्घीयता उल्ट्याउने अभिप्राय त्यसभित्र लुकेको छ, सम्पूर्ण परिवर्तनका एजेन्डा उल्ट्याउने अभिप्राय लुकेको छ भन्ने सबैले बुझ्न सक्छन् यो कुरा। त्यसकारण केन्द्रीय निर्वाचन एकैचोटि हुनै सक्दैन, त्यो संविधान विपरीत कुरा हो।
हजुर
त्यो संविधानले जसरी परिकल्पना गरेको छ तीन तहको निर्वाचनको, त्यसको उल्टो कुरा हो र त्यो इतिहासलाई फर्काउने मनसायद्वारा आएको जस्तो देखिएको छ। त्यसकारण त्यो चाहिँ हुन सक्दैन।
विनित राज अर्यालले टेलिफोनमा सिन्धुलीबाट यहाँसँग केही विषयवस्तु राख्न खोज्नु भएको छ। विनितजी, यहाँले हामीसँग थोरै समय बाँकी छ, छोटोमा आफ्नो कुरा राखिदिनु होला। प्रधानमन्त्रीज्यू सुनिरहनु भएको छ यहाँलाई।
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार।
नमस्कार।
मैले छोटोमा केही क्वेसनहरूलाई हजुरलाई राख्न अनुमति माग्दछु।
ल राख्नुहोस्, छोटोमा राख्नुहोस्।
जस्तै अहिले हाम्रो देशमा बिजुलीमा अहिले हामी यो समयमा 18 घन्टासम्म लोड सेडिङले हामी पीडित भएका थियौँ। एउटा सक्षम व्यक्तित्वलाई तपाईँहरूले सही ठाउँमा पुर्याएर हामीलाई एउटा ठुलो मौका दिनुभयो। हाम्रो भाइ बहिनी उद्योग कल कारखानाहरू सबै भाइ बहिनीले पढ्न पाए, उद्योग कल कारखाना चल्यो, राम्रो भयो। त्यसै गरी हामी एउटा किसानले तरकारी, उखु, दुध जुन उत्पादन गरिरहेका छौँ, बिचका बिचौलियाहरूले हाम्रो साह्रै नै त्यसमा हामीलाई मार परेको छ। जस्तै 25 रुपियाँमा हामीले बेचेको छौँ, तर बजारमा त्यसको मूल्य हामीले बुझ्दा 70 रुपियाँ छ। बिचमा चाहिँ लगभग 35-40 रुपियाँ चाहिँ बिचौलियाले खाएको अवस्था छ। यसको बेलामा कृषि विकास मन्त्रालय मार्फत प्रधानमन्त्रीज्यू स्वयंले यसलाई इनिसिएसन लिएर हामी किसानहरूलाई सही ढङ्गले राहत दिन कुनै कुनै कार्य गर्न सकिन्थ्यो कि भन्ने हजुरलाई
धन्यवाद विनितजी।
ल धन्यवाद,
प्रश्न हो।
प्रधानमन्त्री।
धन्यवाद तपाईँलाई। अब पहिलो कुरा चाहिँ सही व्यवस्थापन भयो, सही मानिस सही ठाउँमा भयो र चुहावट रोक्न सरकारले दृढतापूर्वक अगाडि बढ्यो भने त्यत्रो लोड सेडिङलाई अहिले उत्पादन त हामीले बिजुली नयाँ गरे त होइन, भइरहेकै बिजुलीबाट काठमाडौँ जस्तो ठाउँमा लोड सेडिङ मुक्त हुन सक्दो रहेछ। यसबाट व्यवस्थापनको महत्त्व, इमान्दारिताको महत्त्व, कार्यदक्षताको र चुहावट रोक्ने कुराको कति ठुलो महत्त्व रहेछ भन्ने कुरा प्रष्टै देखियो। तपाईँले भने जस्तै मैले खालि यो ऊर्जा क्षेत्रमा मात्रै होइन, विकास निर्माणका अन्य तमाम क्षेत्रहरूमा पनि एउटा नयाँ गति दिने प्रयास सुरु गरेको तपाईँले देखिराख्नु भएको छ। कृषिकै क्षेत्रमा पनि अब यो प्रधानमन्त्री कृषि आधुनिकीकरणको कार्यक्रम अन्तर्गत मैले पुसको दोस्रो हप्ताबाट देशव्यापी एउटा अर्को अभियान सुरु गर्दैछु किसानहरूको पक्षमा। त्यसकारण तपाईँले जे बिचौलियाहरूले बढी ठगे या बढी नाफा लिए भनेर जे भन्नुभएको छ त्यो कुरालाई रोक्न पनि सरकार गम्भीर छ र यो दोस्रो अभियान जो कृषितिर ध्यान केन्द्रित गरेर किसानको हक अधिकारको पक्षमा मैले चलाउँदैछु, तपाईँले सोधेकै प्रश्नमा जान्छ।
यो चाहिँ लोड सेडिङको अन्त्य या चाहिँ कसरी सम्भव भयो भन्ने कुरा गर्दा पछिल्लो चरणमा यहाँले चमेलिया, तामाकोशी, ढल्केबर प्रसारण लाइन, आजै पनि कुलेखानी तेस्रोको चाहिँ स्थलगत आफै गएर चाहिँ अध्ययन अवलोकन गरेर आउनुभयो। केही ठुला परियोजनाहरूलाई गति दिँदैछ सरकार, विशेष गरी यो चाहिँ विद्युत उत्पादनको ऊर्जाको क्षेत्रमा?
हजुर, तपाईँले भने जस्तै पक्कै पनि मैले चाहिँ यो सबै अनुगमन गर्ने, निरीक्षण गर्ने क्रममा कहाँ कहाँ चाहिँ बढी चाहिँ लापरवाही भएको रहेछ, कहाँ कसले गल्ती गरेको छ भन्ने कुरा र कहाँ राम्रो पक्षहरू छन् भन्ने कुरा मैले राम्रोसँग बुझ्ने मौका नै पाएको छु। मैले त्यही अनुसार निर्देशित पनि गरेको छु। त अब हिजो अस्तिको दिन मात्रै ढल्केबरको सब स्टेसन निर्माणमा जसरी काम भएको रहेछ त्यो अति प्रशंसायोग्य छ। 3 सिफ्टमा 24 घन्टा काम गरेका छन् त्यहाँ मजदुरहरूले पनि, त्यहाँका कर्मचारी पदाधिकारी सबैले।
हजुर।
सरकारको तर्फबाट त्यहाँ 3 सिफ्टमा काम गरेर वार फुटिङमा युद्ध स्तरमा काम गरेर 2 महिनाभित्र कम्प्लिट गर्ने भनेर लागेको छ। यस्ता राम्रा चाहिँ प्रोजेक्टहरू र गतिविधि भएका पनि देखिए। मैले आजै के अरे उसमा गएँ कुलेखानीको, त्यो चाहिँ अब 5 वर्ष 6 वर्ष अगाडि नै कम्प्लिट हुनुपर्ने, अहिले पनि घिटी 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 गरेर चलेको छ। त्यसमा ठेकदारको चाहिँ लापरवाही, हाम्रै चाहिँ कर्मचारीहरूको पनि ढिलासुस्ती, कहीँ न कहीँ भेरिएसन बढाउने र चाहिँ त्यहाँ बसेर चाहिँ तलब खाइराख्ने मानसिकता जस्ता कुराहरू पनि देखिए। अर्को कुरा, सरकारी चाहिँ आयोजना भनेपछि त्यहाँ ढिलासुस्ती हुने, भेरिएसन बढ्ने, भ्रष्टाचार पनि हुने, अपारदर्शी पनि हुने, समयमा सकिँदै नसकिने, बडो विचित्र यो स्थिति देखा पर्यो।
यस्ता खालका हजुर,
बरु प्राइभेटको चाहिँ कम्पनीहरूले छिटो छरितो पनि गर्ने, समयमा सक्ने, यो सबै कुरा देखियो। यो स्थितिको अन्त्य हुनुपर्छ भनेर नै म मेलम्चीदेखि आज कुलेखानीसम्म पनि देशभरि तपाईँहरूले देखिराख्नु भएको छ, गति दिनको निम्ति हिँडिएको छ र मैले त्यसको परिणाम राम्रो भएको पनि मैले आफैले महसुस गरेँ।
त्यसका हजुर त्यस्ता खालका समस्या भएका ठाउँमा हजुर
यसको साथै तपाईँले भनेको अर्कोमा नि म भन्नै पर्ने भयो, अब केही ठुला आयोजनातिर चाहिँ जाने तयारीमा सरकार छ। विद्युतकै सन्दर्भमा बुढी गण्डकीलाई अगाडि बढाउने बारेमा या तमोरलाई चाहिँ अध्ययन प्रक्रिया अगाडि बढाउने बारेमा या वेस्ट सेतीलाई अगाडि बढाउने बारेमा या नलसिंहगढलाई अगाडि बढाउने बारेमा या अझै तपाईँको चिसापानीको चाहिँ त्यो 10,000 भन्दा बढी मेगावाटको प्रोजेक्टकै बारेमा पनि सरकार गम्भीर ढङ्गले अगाडि बढ्दैछ र त्यसमा पनि जनताको लगानीमा बढीभन्दा बढी प्रोजेक्टहरू कसरी ल्याउने भन्नेतिर सरकार गम्भीर तयारीमा छ।
अन्य माध्यमबाट जस्तो कि मैले जोड्न खोजेको दोस्रो पटक हो यो भूकम्प पीडितले चाहिँ यो चिसो मौसममा त्रिपाल मुनि बस्नु परेको। तराईको कुरा गर्ने हो भने लगातार यो चिसो मौसम आउँछ, शीतलहरका कारण वर्षेनी नागरिकहरूको त्यो ज्यान जान्छ, त्यो देखिएको र पूर्वानुमानित विषय हो। यस्ता विषयमा पनि सरकारले कुनै खास कदम चाल्दैन?
अब सरकारले त गम्भीर ढङ्गले नै कदम चालेको, म सरकारमा आउने बित्तिकै 45 दिनमा त्यो सक्ने भनेर जो अभियान चलाइएको थियो त्यो मूलत सन्तोषजनक ढङ्गले पुरा पनि भयो। अहिले दोस्रो चरणको छुटेकाहरूको पनि र दोस्रो चरणमा चाहिँ गर्ने कामहरूको सन्दर्भमा पनि काम अगाडि बढाउनको निम्ति निर्णयहरू भएका छन्।
दोस्रो किस्ताको हजुर
तर मैले जुन स्पिरिटमा यो अगाडि बढाउनु पर्छ भनेर मैले आफ्नो तर्फबाट जो चाहिँ भनौँ एक खालको चिन्ताको साथ इनिसिएटिभ लिएको हो, त्यो अनुसार काम नगएकोमा म आफै पनि चिन्तित चाहिँ छु। तर यसलाई तीव्रता दिइन्छ, सरकारले यसलाई उच्च प्राथमिकतामा राखेर काम अगाडि बढाउने पहल गरिराखेकै छ।
त्यो अवरोध या यहाँले जुन चिन्ता व्यक्त गर्नुभयो, जुन समस्या देखिएको छ, त्यो समस्यालाई पन्छाएर अगाडि जान यहाँलाई के को बाधा छ?
अब चाहिँ सायद केही अवरोधहरू त पहिचान भइ नै सके। अब यो 4 महिना चाहिँ मैले हेर्दाखेरि चाहिँ भन्दा भन्दै पनि काम किन भइराखेको छैन, उल्टो किन भइराखेको छ भन्ने कुरा, अब ती बाधाहरू चाहिँ पन्छाएर अगाडि बढ्नुको विकल्प छैन। म त्यही दिशातिर सोचिराखेको छु। जहाँसम्म तपाईँले मधेसमा चिसोको इत्यादि भन्ने कुरा गर्नुभयो, यो विषय वर्षेनी हामीले भोग्दै आएको विषय हो र यसलाई सरकारले अहिले प्रिभेन्टिभ मेजरको रूपमा के कसो गर्न सकिन्छ त्यहाँको जनताको निम्ति चाहिँ लत्ता कपडाको या अन्य त्यस्तो उपायहरू के गर्न सकिन्छ भन्ने बारेमा सरकार गम्भीर तयारीमा छ।
कार्यक्रमको निकै अन्तिममा आइसकेका छौँ। हामीले इमेलमा आएका धेरै प्रश्न अगाडि पनि उठाइसक्यौँ, केही म अझै उठाउन चाहन्छु। नेपाल सरकारले बनाएको जलविद्युत मात्रै या भारतीय कम्पनी र भारत सरकारले बनाएको मात्रै जलविद्युत किन्ने भारत सरकारको पछिल्लो विषयलाई यहाँले कसरी लिनुभएको छ भनेर तेजप्रसादले सोध्नु भएको छ।
अब यो विषय अझै अन्तिम रूपमा के भन्न खोजेको भारतले भन्ने कुराको चाहिँ आधिकारिक जानकारी यहाँ आएको छैन। मिडियाहरूबाट जसरी आयो गाइडलाइन तयार गरेको भन्ने कुरा, यो विषयमा भारतीय राजदूतले अस्ति एउटा पावर समिट भनेर जो भएको थियो त्यसमा यो होइन भनेर उहाँले जवाफ दिनुभएको छ। र मैले के भनेको छु भने यो कुरा के हो, कूटनैतिक तहमा कुराकानी गरेर नेपाल सरकार र भारत सरकारको बिचमा पावर ट्रेड एग्रिमेन्ट भइसकेको छ। पावर ट्रेड एग्रिमेन्टमा कसले गरेको चाहिँ विद्युत किन्ने, कसले गरेको नकिन्ने भन्ने त छैन। त्यहाँ त स्वतन्त्रतापूर्वक पावर ट्रेड एग्रिमेन्ट भइसकेपछि त्यही अनुसार चाहिँ व्यापार गर्ने भन्ने कुरा छ। मलाई लाग्छ भारत सरकारले त्यो कुन सन्दर्भमा भनेको हो, म के विश्वास गर्छु भने पावर ट्रेड एग्रिमेन्ट जो भइसकेको भन्दा बाहिर गएर अर्को निर्णय भारत सरकारले पक्कै गर्ने छैन।
यो विषयमा कूटनैतिक तहबाट छिटै सचिव स्तरको बैठक पनि हुँदैछ। हामी त्यो कुरालाई गम्भीर ढङ्गले सरकारको तर्फबाट उठाउँछौँ र म विश्वास गर्छु कि भारतले हिजो गरेको PTA अथवा पावर ट्रेड एग्रिमेन्टभन्दा बाहिर गएर अर्को कुनै चाहिँ हडल भनौँ न व्यवधान चाहिँ आउने काम गर्ने छैन भनेर म विश्वास गर्छु।
प्रतीक ब्लोनले मकवानपुर धियाल 5 सुकुम्बासी बस्तीबाट सोध्नु भएको छ, अन्य नागरिक सरह सुकुम्बासीले पनि जमिनसहितको सुविधा सरकारले हामीलाई किन दिन सकेको छैन? हामी अहिले जहाँ बसिराखेका छौँ वन विनाश गरेको चाहिँ बहानामा हामीलाई यहाँबाट निकाल्ने, सुकुम्बासी बस्ती हटाउने प्रयास हुँदैछ। वन विनाश चाहिँ रेन्जर र प्रशासनको मिलेमतोमा हुन्छ, सरकारले केही गरिदियोस् भन्नुभएको छ।
अब म नेतृत्वमा आएदेखि ठाउँ ठाउँमा पश्चिममा कञ्चनपुरदेखि लिएर पूर्वसम्म तराईका धेरै जिल्ला र पहाडमा पनि यो समस्या तुरुन्तै चाहिँ सुकुम्बासीहरूलाई उठाउने प्रक्रिया सुरु भयो। प्रधानमन्त्रीले केही गर्नु पर्यो भन्ने चारैतिरबाट मकहाँ चाहिँ ज्ञापन पत्रहरू आउन थालेपछि मैले तत्कालको लागि जो जहाँ छ त्यहाँबाट अहिले नहटाउने भन्ने निर्देशन गरेँ र अहिले त्यही स्थिति कायम छ। तर यसले मात्रै समस्याको समाधान हुँदैन भनेर सरकारले फेरि एकचोटि सुकुम्बासी समस्या समाधानको निम्ति एउटा आयोग बनाउने, छानबिन गर्ने, वैकल्पिक व्यवस्था गर्ने र लाल पूर्जा दिन सकिनेलाई लाल पूर्जा दिने यसको तयारीमा अन्तिम रूपले जुटेको छ।
राम थापाले सोध्नु भएको छ, तपाईँको नाम मात्रै सुनेर क्रान्तिमा लागेको थिएँ, म शहीद परिवार पनि हुँ। हामीले सरकारसँग शहीद परिवारका हिसाबले के अपेक्षा गर्ने, यहाँलाई भेट्न मात्रै पाए पनि पुग्थ्यो मलाई भनेर उहाँले गुनासो गर्नुभएको छ।
धन्यवाद, तपाईँले धेरै संवेदनशील प्रश्न राख्नुभयो। तपाईँ त अहिले नाम मात्रै सुनेर लाग्नु भएको चाहिँ हुनुहुँदो रहेछ होइन। शहीद हुनेहरू त देख्नै नपाइकन नामकै आधारमा, एउटा विश्वासकै आधारमा ज्यान गुमाउनु भएका हजारौँ शहीदहरू हुनुहुन्छ। मैले चाहिँ उहाँहरूको र उहाँहरूको परिवारप्रतिको मेरो जिम्मेवारी धेरै ठुलो छ भन्ने कुराको बोध मलाई छ। तपाईँसँग त पक्कै पनि भेट हुन्छ, तपाईँ कहाँ हुनुहुन्छ मौका मिलाएर आउनुभयो भने भेट्न सकिन्छ। अब जहाँसम्म अहिले शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते अपाङ्गहरूको निम्ति अहिले सरकारको तर्फबाट दिने भनिएको 5 लाख रकम शहीद बेपत्ता परिवारलाई दिने नै छ। हामी त्यसलाई अब कुनै विद्युत प्रोजेक्टमा सेयरको रूपमा या नगदको रूपमा छिटै त्यसलाई टुङ्ग्याइन्छ नै, त्यो वितरण गरिन्छ। घाइते अपाङ्गहरूको निम्ति उपचारको व्यवस्था र छुटेका घाइते अपाङ्गहरूको पनि को को छुटेका हुन् त्यसको पनि लिस्टिङ गर्ने लागेका छौँ, परिचय पत्रतिर हामी लागेका छौँ, निरन्तर हामी अगाडि बल गर्दैछौँ। म यो कुरा चाहिँ विश्वास दिलाउन चाहन्छु।
निकै अन्तिममा अब हामीसँग एउटा मात्रै प्रश्न बाँकी छ प्रधानमन्त्रीज्यू। राम गुलाम शाहले धनुषाबाट सोध्नु भएको हो यो, तराई मधेसमा वर्षौँ पहिले खनिएका पोखरी तालहरू अहिले आएर मेरा पुर्खाहरूले बनाएको हो भन्दै धमाधम पुर्ने क्रम सुरु गरिएको छ। यसले खानेपानी, सिँचाइ, पानी भण्डार, पर्यावरण लगायतका ठाउँमा समस्या पर्छ। सर्वोच्च अदालतको एउटा निर्णयले महोत्तरी जिल्लाको एउटा सामाजिक उद्देश्यले खनिएका पोखरी निजीकरण गरिदिएपछि यो क्रम मधेसभरि सुरु भएको हो। उपरोक्त समस्या समाधान गर्न सरकारले ध्यान दियोस् भन्नुभएको छ।
धन्यवाद, तपाईँले ध्यान आकर्षण गराउनु भएकोमा। यो म सम्बन्धित मन्त्रालय र विभागसँग कुरा बुझेर आवश्यक पहल गर्ने विश्वास दिलाउन चाहन्छु।
हस्, धन्यवाद प्रधानमन्त्रीज्यू, समय दिनुभयो र आजको कार्यक्रममा उठेका धेरै जिज्ञासा, सबै जिज्ञासालाई समाधान गरिदिनु भयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद। धन्यवाद तपाईँलाई पनि।
दर्शक पनि आजको हाम्रो कार्यक्रमको समय सकिएको छ। नेपाल टेलिभिजनले उत्पादन गरेको यो कार्यक्रम र यो कार्यक्रमसँग सम्बन्धित सम्पूर्ण विषयवस्तुहरू यो नेपाल टेलिभिजनकै हुन् र यससँग मिल्ने जुल्ने खालका विषयवस्तु सामग्री अन्त कतै प्रसारण या प्रकाशन भएको भयो भने त्यो उहाँहरूको भन्दा पनि टेलिभिजनको आफ्नै हो र यसमा भ्रम नपर्न र यस्तो खालको कार्यक्रम नेपाल टेलिभिजनले मात्रै गरेको छ र यो एकमात्र विशेष कार्यक्रम हो भन्ने जानकारी म यहाँलाई गराउन चाहन्छु। र तपाईँ पनि हाम्रो कार्यक्रममा जोडिन चाहनुहुन्छ भने आगामी दिनमा हाम्रो इमेल ठेगानामा तपाईँले आफ्ना इमेल पठाउन सक्नुहुन्छ pm@ntv.org.np मार्फत। आजको लागि कार्यक्रमको समय सकिएको छ। सम्पूर्ण साथीहरूसहित बबिन शर्मा बिदा चाहन्छु। नमस्कार।